समयमा। यो बुझेन भनेदेखि हामीले गरेको धर्म चाहिँ वास्तविक धर्म नहुनु पनि सक्छ, त्यही अर्थमा नजानु पनि सक्छ भन्ने चाहिँ मलाई लाग्छ। र यसो हुँदाखेरि केही कुराहरू हामीले धर्म गर्दाखेरि, धर्ममा लाग्दाखेरि के के कुराहरू चाहिँ हामीले के के कुराको लागि चाहिँ धर्म गर्नु हुँदैन भन्ने विषयमा भन्नुपर्दाखेरि मेरो ख्यालमा चाहिँ आजभोलि जुन अवश्य सबैतिर प्र्याक्टिस भइराखेको के हो भन्दाखेरि स्वस्थ हुनुको लागि, रोग व्याधिहरू हटाउनुको लागि अथवा मङ्गलबार आफै धनी हुनुको लागि, धन कमाउनुको लागि, ख्याति प्राप्त गर्नुको लागि इत्यादि इत्यादिको लागि प्राय लामाहरू बोलाउने, भिक्षुहरू बोलाउने, मङ्गलपाठहरू गर्ने अनि आफू राम्रो होस् भन्ने धारणाले चाहिँ हामीले धर्म गर्छौँ। र यो चाहिँ मेरो विचारमा कता कता अलिकति हामीले राम्रोसँग धर्म नबुझेको भन्ने पक्षमा म चाहिँ छु। र त्यसो हुँदा हामीले त्यतातिर अलिकति जानुहुन्न। धर्म के को लागि गर्नुहुन्न हामीले भन्दाखेरि आफ्नो ख्याति प्राप्त गर्नुको लागि, धन कमाउनुको लागि, आफू स्वस्थ हुनुको लागि, म चाहिँ एकदम सबैले मलाई राम्रो भनोस् भन्ने हिसाब इत्यादिको लागि चाहिँ धर्म गर्नु हुँदैन। धर्म चाहिँ के को लागि गर्नुपर्छ भन्दाखेरि त अब हामी महायानी बुद्ध धर्म अवलम्बी भएको नाताले धर्म चाहिँ सबै प्राणीहरूको हित होस्, सबै प्राणीहरूको कल्याण होस्, सबै प्राणीहरूलाई राम्रो होस्, सबै प्राणीहरूको दुःख कष्टबाट प्राणीहरू मुक्त पाओस् भन्ने धारणा चाहिँ हामीमा पहिला कहीँ न कहीँ हाम्रो मन मस्तिष्क, हाम्रो दिमागमा हुनुपर्छ र त्यो धारणाले हामीले चाहिँ धर्म गर्नुपर्छ। त्यसो हुँदाखेरि म यहाँहरू सबैलाई, उपस्थित महानुभावहरूलाई पहिला कमसेकम 1 मिनट जति चाहिँ आज विश्वभरि नै यो कोभिड-19ले चाहिँ एकदम मानिसहरू पीडित छन्, दुखी छन्, रोग व्याधि युक्त भएर बसेको छ, पीडै पीडामा छन्, कसैले खानु पाएको छैन, कसैले लाउनु पाएको छैन, कसैको भएको जागिरहरू गुमेको छ, राम्रो खानु पाएको छैन, एकसाथ खानु पाएको छैन, कोही बेडमा तडपेर बसिराखेको छ, छटपटाइराखेको छ। नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने हालचालै भर्खरै यहीँ सिन्धुपाल्चोकको मेलाम्चीमा यत्रो बजारमा चाहिँ ठुलो बाढी पहिरो आएर लाखौँ करोडौँको आफ्नो सम्पत्तिहरू गुमाएर सबै मानिसहरू रोडमा परेर चाहिँ एकदम पीडामा छटपटाइराखेको छ। र ठाउँ ठाउँमा त्यसै गरेर यो मनाङ जाने माथि ताल भन्ने एउटा राम्रो गाउँ थियो पहिला मैले देखेको, त्यहाँ जाने बेला त्यो गाउँ पनि एकदमै पुरै बाढी पहिरोले त्यहाँ चाहिँ नाश बनाएर क्षति पुगिराखेको छ। यसै गरेर दिनै दिन प्रतिदिन बाढी पहिरोहरू आइराखेको छ र उहाँहरू दुखी मानिसहरूको लागि, पीडित मानिसहरूको लागि, मृत आत्माहरूको लागि, यहाँहरू सबैको लागि हामी सबैले मनमा कमसेकम एउटा सानो भए पनि करुणा जगाएर मृत आत्माहरूले चाहिँ शान्ति पाओस्, सुखावती भूमिमा जन्म लिन सकोस् र अहिले जति पनि पीडामा छटपटाइराखेको छ, पीडित छ, तिनीहरूले चाहिँ एकदम सुख शान्ति आनन्द पाओस्। कमसेकम उहाँहरूको दुःख हामीले पनि केही न केही बाँड्ने चेष्टा गर्नको लागि कमसेकम 1 मिनट चाहिँ हामीले ध्यान भावना गरौँ, जसलाई हामी मैत्री भावना, हामीले मैत्री पठाउने मेत्ता भावना भनेर पालीमा छ। ल मैत्री भावना गरौँ है त। हामी सबैले सुन्नुभएको छ, तपाईँ अलिकति ध्यान जस्तो गर्नुहोस्। अब बाहिरतिर चाहिँ के भन्छ भने मौन धारणा भन्छौँ, हाम्रो चाहिँ मौन धारणा मैत्री भावना गरौँ है हामीले। ल ल अब सुरु गरौँ है त। ल धन्यवाद छ यहाँहरू सबैलाई, तपाईँहरूले चाहिँ मेरो कुरालाई स्वीकारेर मैत्री भावना गरिदिनु भयो। यदि तपाईँहरू साँच्चीकै तपाईँहरूको मनमा मैत्री भावना, अलिकति करुणा भावना, दया भावना अलिकति पनि जाग्यो भने हामीले चाहिँ सधैँ हजारौँ लाखौँ दान दिएको भन्दा पनि यो मैत्री भावना, यो करुणा भावनाको पुण्य चाहिँ अगणनीय तुलनामा चाहिँ यसको धेरै हुन्छ, वृद्धि हुन्छ भनेर भन्नुभएको छ। यदि साँच्चीकै तपाईँ हाम्रो मनमा चाहिँ एकछिन पनि करुणा उत्पन्न भयो भने त्यो करुणा भनेको कस्तो हो भन्दाखेरि, जस्तै सागरमा चाहिँ एक बुँदा पानी हामीले फाल्छौँ, त्यो सागरमा फालेको एक बुँदा पानी चाहिँ जबसम्म त्यो सागरको सम्पूर्ण पानी सुकिसक्दैन तबसम्म त्यो सागरमा चाहिँ त्यो पानी चाहिँ बसिरहेको छ अरे, एक बुँदा पानी चाहिँ। त्यस्तै तपाईँ हामीले एक क्षण मात्र पनि, एकै सेकेन्ड पनि करुणा भावना, ओहो संसारमा यत्रो प्राणीहरू मरिराखेको छ, दुःख पाइराखेको छ, यिनीहरू सबैले राम्रो सुख प्राप्त गर्न सकोस् भनेर भावना चाहिँ एकै सेकेन्ड मात्रै आयो भने पनि त्यो समुद्रभित्र एक बुँदा पानी परेको जस्तो जबसम्म हामीले चाहिँ बुद्धत्व प्राप्त गर्दैन तबसम्म त्यो हाम्रो अहिलेको यो पुण्य चाहिँ बसिरहेको छ र जुन दिन हामीले बुद्धत्व प्राप्त गर्छ यो पनि एउटा ठुलो सहायक हुन्छ। त्यसो हुँदाखेरि तपाईँ हामी सबैले चाहिँ सधैँ बिहान, कहिले दिउँसो, बेलुका जति सक्छ सकेसम्म करुणाको चित्त चाहिँ हामीले उत्पन्न गरिराख्नुपर्छ र तपाईँहरू सबैले पनि यो उत्पन्न गरिराख्नुहोस् भन्ने चाहिँ मेरो अनुरोध छ। र अब म ध्यानको विषयमा अलिकति प्रवेश गर्न चाहन्छु र तपाईँ सबैलाई अनुरोध पनि के छ भने सक्नुहुन्छ भने तपाईँहरूले पनि कमसेकम बिहान, बेलुकातिर, दिउँसोतिर जति सक्छ एकछिन एकछिन एक मिनट भए पनि, सकेन भने आधा मिनटसम्म, त्यो पनि सकेन भनेदेखि 15 सेकेन्ड, त्यो पनि सकेन भने 5 सेकेन्ड चाहिँ यसो बसेर अलिकति भगवान् बुद्धलाई सम्झिने, एकछिन यसो अलिकति भगवान् बुद्धको ए तस्बिर चाहिँ यस्तो प्रकारको छ है, ए भगवान् बुद्ध यस्तो प्रकारको छ, उहाँले दिनुभएको उपदेशहरू यस्तो यस्तो हो है भनेर एकैछिनमा पनि सम्झिने बानी चाहिँ राख्नुहोस्, बसाल्नुहोस्। यसो गर्दाखेरि तपाईँको दिन प्रतिदिन अलिअलि अलिअलि वृद्धि भएर जान्छ र यो चाहिँ हाम्रो त्यही वृद्धि चाहिँ के हुनेछ भन्दाखेरि एक दिन हाम्रो जीवनमा साँच्चीकै बुद्धत्व प्राप्त गर्ने एउटा माध्यम चाहिँ यो अवश्य पनि बन्नेछ। मैले अघि भने हामीले धर्म चाहिँ अलिकति कहिलेकाहीँ गलत दिशातिर हामी लागेको हो कि जस्तो कहिलेकाहीँ भान हुन्छ। मानिसहरूले चाहिँ रोग निको हुनुको लागि अवश्य पनि मङ्गलपाठ त गर्नैपर्छ। हामीले मङ्गलपाठ अहिले पनि हामीले मेत्ता भावना, मैत्री भावना गरे, तर यो मैत्री भावनाले चाहिँ प्राणीहरूलाई कति काम लाग्छ म 100% भन्न सक्दैन, तर हामी आफैलाई चाहिँ एकदम काम लाग्छ यसले। हामी आफूलाई चाहिँ के काम लाग्छ भन्दाखेरि हाम्रो चित्त चाहिँ त्यसले शुद्ध हुँदै जान्छ। अहिले हाम्रो चित्त चाहिँ के छ भन्दाखेरि कसैले सानो नमिठो कुरा गरे पनि हामीले एकदम रिस उठिहाल्ने, हामीले एकदम खप्नु सुहाउनु नसक्ने, अरूले केही भन्यो भने चाहिँ त्यसमा आवेशमा आइहाल्ने, अथवा कहिलेकाहीँ हामीमा के हुन्छ भने अरूको चाहिँ आफ्नो दुश्मनहरूको, आफूलाई मन नपरेको मान्छेहरूको राम्रो भयो भने त्यति नराम्रो लाग्ने, आफ्नो मान्छेहरूको चाहिँ केही नराम्रो भयो भने एकदम पीडा हुने। हामीमा यतिको सबैभन्दा पनि बुद्ध भगवानको चाहिँ 5वटा चिज चाहिँ हामीमा एकदम निहित हुन्छ जहिले पनि। हामी सबैमा राग छ, हामी सबैमा द्वेष छ, हामी सबैमा मोह छ। अब यी हामी सबैमा चाहिँ जहिले पनि अरूको विषयमा ईर्ष्या गरिराख्ने खालको भावना छ हामी सबैमा। र यस्तो यस्तो चिजहरूले चाहिँ हामीले सधैँ सताइराखेको छ, तर हामीले देख्न सक्दैनौँ यो कुरा। यो कुरालाई देख्ने चाहिँ के हो भन्दाखेरि बिस्तारै हामीले एकछिन
त्यो हुफरले यो हुफर बनाउने बेला।
एकछिन भावना गर्दै लागेपछि मात्र हामीले चाहिँ त्यो ठाउँमा प्रवेश गर्न सक्छ। र त्यसको लागि चाहिँ अनि हामी सबैले ध्यान गर्ने भन्दा मैले पनि अब अघि यहाँ एउटा हाम्रो उद्घोषक मित्रहरूले भन्नुभयो, म 5 वर्ष ध्यान गरेँ, 5 वर्ष जति बसेर आएँ। ध्यान त के अब यसो त्यो ध्यान भनेको के हो भने एक ठाउँमा बसेर हामीले चाहिँ यसो गरेर आँखा चिम गरेर बस्नेलाई मात्रै ध्यान। ध्यान शब्दको अर्थ चाहिँ के हो भन्दाखेरि राम्रोसँग ध्यान दिएर हेर्नु, ध्यान दिएर बुझ्नु, ध्यान दिएर सुन्नु, ध्यान दिएर थाहा पाउनु। र यो थाहा पाउने भनेको कसरी हो? तर पहिला त हामीले सक्दैनौँ, तर प्रारम्भ चाहिँ अलिअलि हामीले चाहिँ गर्नुपर्ने हुन्छ। त्यो गर्नुपर्ने के हुन्छ भन्दाखेरि हामीलाई कसैले नराम्रो भनिहाल्यो भने यो सबै प्राणीमा हुन्छ। तपाईँ मान्छे चाहे त्यो हामी बुद्धिस्ट भन्नुहोस्, चाहे अरू अरू बुद्ध धर्म नमान्ने जो कोही मान्छेसँग पनि मान्छे भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि राम्रो भन्दाखेरि खुसी हुने, नराम्रो भन्दाखेरि दुखी हुने, यो चाहिँ सबै मानिसमा हुन्छ। सबै कुनै कुनै पनि मानिस यस्तो हुँदैन विश्वको कि नराम्रो भन्दाखेरि खुसी हुने, राम्रो भन्दाखेरि दुखी हुने, यो मान्छे कोही पनि हुँदैन। सम्मान गर्दाखेरि दुखी हुने, अपमान गर्दाखेरि खुसी हुने संसारमा कोही पनि मानिस हुँदैन। सबैलाई सम्मान गर्दाखेरि खुसी हुन्छ, सबैलाई प्रशंसा गर्दाखेरि खुसी हुन्छ, सबैलाई आफ्नो उन्नति प्रगति हुँदाखेरि खुसी हुन्छ। यो विश्वभरिको मानिसहरूको चाहिँ नेचर हो यो। र यो चाहिँ प्राणीहरूमा पनि हुन्छ। फेरि एउटा हामीले सानो उदाहरणको लागि कुकुर बिरालोलाई नै लिउँ, उसलाई राम्रो माया गरेर खाना खिलायो, यसो गर्यो भने ऊ सबै त्योसँग टालिरहेको छ उसँग, किन उसँग पनि त्यही भावना छ। र भगवान् बुद्धले अब खोजेर निकालेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अघि मैले भने माथि धनी हुनुको लागि धर्म गर्ने होइन, आफू सुखी हुनुको लागि धर्म गर्ने होइन, ख्याति प्राप्त गर्नुको धर्म लागि गर्ने होइन भन्नुको तात्पर्य कहाँसँग जोडिन्छ भन्दाखेरि भगवान् बुद्धले खोजेर निकाल्नु भएको चाहिँ यथार्थ चाहिँ के हो भन्दाखेरि धर्म होइन, त्यो कुनै धर्म होइन कि उहाँले खोजेर निकाल्नु भएको चाहिँ के हो भन्दाखेरि जो हामीभित्र निहित कुरा छ, सत्य कुरा के हो त्यो खोजेर निकाल्नु भएको हो उहाँले चाहिँ। त्यसो भएर त्यो पूजा गर्ने, पाठ गर्ने आदि भन्दा पनि हामीमा यथार्थ के छ भन्दाखेरि त्यो यथार्थ चाहिँ के हो भन्दाखेरि प्रशंसा गर्दाखेरि खुसी हुने, गाली गर्दाखेरि दुखी हुने, राम्रो हुँदाखेरि खुसी हुने, नराम्रो हुँदाखेरि दुखी हुने। र यो चाहिँ हामी सबैमा निहित भएको कुरा हो। अब यो कुरा चाहिँ त्यो भएर पहिलो हामीले काम चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ अनि आफूलाई जस्तो हुन्छ त्यस्तो व्यवहार चाहिँ अरूलाई नगर्ने है, किन ऊ पनि जस्तै मलाई आफूले अर्काले प्रशंसा गर्दाखेरि म खुसी हुन्छु, त्यही बानी चाहिँ अरूलाई गरिराख्नुपर्छ है। हामीले अरूको खुसी हामीले चाहिराख्नुपर्छ र आफ्नो खुसी चाहिँ त्यसो गर्ने बानी बसाल्यो भने स्वतः बिस्तारै आउँछ। तर यो कुरा चाहिँ एकैछिनमा आजै गरेर आजै आउँछ त हामी भन्दा हामीमा त्यो आउनु सक्दैन। किन आउनु सक्दैन भन्दाखेरि सयौँ वर्षदेखि जन्म जन्मदेखि हामीमा चाहिँ यो अभ्यास भएर आएको हुनाले त्यो अहिलेको भरे एकछिनको एकछिनमा चाहिँ हामीले त्यो काट्नु सक्दैन, त्यो असम्भव हुन्छ हामीसँग। तर अब त्यसलाई चाहिँ सम्भव बनाउनु पर्छ। त्यो सम्भव बनाउनु पर्दा चाहिँ ध्यान कसरी गर्ने त भन्दाखेरि तपाईँहरूले अब ध्यानको विषयमा मैले भन्छु कि अनि हामीलाई जब केही घटना घट्यो भने हामीले अब ध्यान भनेको चाहिँ ध्यान दिएर हेर्नु है। हामी सबैले भन्छ नि जहिले पनि, ल ध्यान दिएर हेर है, यो कुरा काम गर्नुको लागि ध्यान दियो है, तिमी ध्यान नै दिँदैनौ, तिमीले ध्यानै दिँदैनौ भन्नुको मतलब तिमीले राम्रोसँग गर्दैनौ, तिमीले राम्रोसँग हेर्दैनौ, तिमीले राम्रोसँग कुनै पनि काम गर्दैनौ। अब ध्यान भनेको के हो भने जस्तो तपाईँहरू परिवारमा एउटा केही सानो नमिठो गऱ्यो भने चस्स रिस उठ्यो भने आफूले त्यो थाहा पाइहाल्नुपर्छ पहिला, ओ ध्यान दिइहाल्ने, ए ओइ मलाई चाहिँ रिस उठिराखेको छ है अहिले चाहिँ, ए मलाई नराम्रो उत्पन्न भइराखेको छ है, चट्टै थाहा हुने। अब विशेष गरेर तपाईँ परिवार हुने मान्छेहरू, श्रीमान छ, श्रीमती छ, बच्चा छ, अब कहिलेकाहीँ श्रीमतीले केही नराम्रो भन्यो भने श्रीमानले भट्टै उसलाई रिस उठ्न सक्छ। अनि त्यति बेला श्रीमानले ठ्याक्कै मलाई रिस उठिराखेको छ, अनि श्रीमतीले नि आफूले गल्ती गर्यो भने ए मैले गल्ती गरेँ है, मैले गल्ती गर्नु हुँदैन, यो कुरा बिस्तारै बिस्तारै अभ्यासमा ल्याउनु पर्ने हुन्छ। र अनि त्यसैलाई ध्यान भनेको हो। र यो ध्यान दिँदै दिँदै गयो भने चाहिँ हामीमा के अभ्यास हुन्छ भने अनि पहिला हामीले परिवारभित्र चाहिँ अनि हामीले सुख शान्ति ल्याउन सक्छ बिस्तारै। ए ओइ अब मैले नराम्रो काम गर्नु हुँदैन, उसँग मैले उसलाई नराम्रो गर्नु हुँदैन, मैले हामीभित्र झगडा गर्नु हुँदैन, बच्चालाई पनि यो संस्कार सिकाउनुपर्छ, मैले पनि यो व्यवहार गर्नुपर्छ, अनि आफ्नो बा आमालाई पनि मैले सम्मान गर्नुपर्छ। ओ बा आमाको पनि हामीले चाहिँ सधैँ ओ मलाई जन्म दियो, यत्रो ठुलो बनाउनु भयो, हुर्कायो, मेरो बा आमा हो, ऊ अहिले के गर्दै होला, जसरी मलाई मेरो आफ्नो बच्चालाई माया लाग्छ त्यो बा आमालाई पनि मलाई यसै रीति बा आमाले मलाई माया गरेको हो, म आज यत्रो ठुलो छु, मैले आज यत्रो ठाउँ देखिराखेको छु, हिँड्नु सकिराखेको छु भनेर पहिला आफूले आफ्नो बच्चालाई हेर्नुपर्छ। त्यो बच्चाप्रति चाहिँ मेरो कति माया छ त, त्यो बच्चाप्रति जति जति तपाईँ हाम्रो माया छ त्यति त्यति त्योभन्दा कम चाहिँ कहिले पनि हाम्रो बा आमाको चाहिँ हामीप्रति माया कम हुँदैन, त्यति नै माया हुन्छ। जसरी हाम्रो बच्चा चाहिँ हामीलाई आफ्नो कलिजो लाग्छ, आफ्नो मुटु जस्तो लाग्छ, त्यो बा आमा हाम्रो त्यस्तै मुटु कलिजो त्यो बा आमाले हामीलाई त्यसरी हुर्काएको हो। हामीलाई सुक्खामा सुताएर पनि ऊ चिसोमा सुतेर हुर्काएको। त्यसो हुँदा पहिलो हाम्रो मनमा चाहिँ एकदम दया, करुणा, माया, सम्मान जाग्नुपर्ने हाम्रो बा आमाप्रति हो, अनि आफ्नो फ्यामिलीप्रति हो, आफ्नो श्रीमान श्रीमतीप्रति, बच्चाप्रति। अनि त्यो परिवारमा हामीले यो खुसियाली बिस्तारै बनाउन सक्यौँ भने अनि त्यहाँबाट हाम्रो दायरा अलिकति बढेर जान सक्छ, अनि आफन्तहरूमा बढ्न सक्छ, अनि छरछिमेकीहरूमा बढ्न सक्छ बिस्तारै। अनि यसलाई के हो त, ध्यान दिने हो हामीले चाहिँ पहिला। अनि नमिठो कुरा बा आमाप्रति रिस उठ्यो भने ए मेरो बा आमाले यत्रो मलाई पालेको, मैले यो बा आमाले सानो कुरा यति भन्ने बित्तिकै मैले किन उसँग यसरी रिसाउने, किन उसलाई चाहिँ मैले यसरी नमिठो सोच्ने भनेर छट्टै ध्यान दिने बित्तिकै अनि तपाईँलाई के सजिलो हुन्छ भन्दाखेरि अघि उठेको रिसलाई चाहिँ बिस्तारै कम गर्ने चिज चाहिँ तपाईँमा प्र्याक्टिस भएर आउँछ। हो, यो चाहिँ हामीले चाहिँ ध्यान दिने। अनि ध्यान सिक्दाखेरि यसैलाई नै भन्छ करुणाको भावना, यसैलाई नै भन्छ ध्यान। अब यसैलाई नै भन्छ हाम्रो महायानमा चाहिँ अब सबै प्राणीहरूप्रति यही भावना वृद्धि विकास हुँदै हुँदै गयो भने अनि बोधिचित्त भावना पनि यसैलाई भन्छ, यसैलाई जामनिङजे मैत्री र करुणा यसैलाई भन्छ। र यो चाहिँ सबै हामी बुद्धिस्टहरूले राम्रोसँग ख्याल गर्नुपर्छ। समय समयमा हामीले आफ्नो बा आमालाई, तपाईँहरूलाई म के भन्न चाहन्छु भने यदि तपाईँले अहिले चाहिँ
म्युट अन होइन।
समय समयमा आफ्नो बा आमाको छेउमा आफ्नो बच्चाहरू पनि लिएर जाने, आफू पनि जाने, अनि बा आमालाई आफूले सेवा ढोक गर्ने, आफ्नो आफ्नो संस्कृति अनुसार ढोक गर्ने, उनीहरूसँग बस्ने, मिठो कुरा सुन्ने, उनीहरूको कुरा सुन्यो भने यही संस्कार हामीले चाहिँ आफ्नो बच्चालाई दिन सक्छौँ। र यही संस्कार बच्चाले पायो भने भोलि तपाईँ त्यो बच्चाबाट खुसी हुनसक्छ, जसरी आफ्नो बा आमा तपाईँबाट खुसी हुनुभयो। यो चाहिँ हामीले बिस्तारै सिक्नुपर्छ र ध्यानको चाहिँ यही अर्थ हो। र ध्यान चाहिँ तपाईँ हामीले चाहिँ पूजापाठ गरेर म धनी हुनु पर्यो भन्यो भने अब सम्भवतः केही न केही हुनसक्छ होला, अब म भन्नु सक्दिनँ हुँदैन भनेर, तर 100% चाहिँ हुँदैन। मेरो ख्यालमा चाहिँ पाठ पूजा गरेर तपाईँ हामी बिरामी नहुने, पाठ पूजा गरेर चाहिँ हामी धनी हुने भइदिएको भए भगवान् बुद्धको पालोमा उहाँको सबै अनुयायीहरू बिरामी हुने थिएन होला, मर्नु हुने थिएन होला, सबै धनी हुने थियो होला। त्यो सम्भव हुँदैन। भगवान् बुद्धले के भन्नुभएको छ भने ङेनी ख्युला थर्पी लमदेङ्गी थर्पा रङला रगले सेपरगी भने भगवान् बुद्धले चाहिँ हामीलाई बाटो मात्रै देखाउनुहुन्छ, ए यस्तो गर्नुपर्छ है, यस्तो चाहिँ गर्नु हुँदैन है भनेर बाटो मात्रै देखाउनुहुन्छ। तर मुक्ति पाउने, निर्वाण प्राप्त गर्ने चाहिँ तिमी आफैमा भर पर्छ। यो चाहिँ पालीमा के भन्नुभएको छ भने तुम्हेही किच्चङ आतप्पङ अखतारो तथागता, कि यो तिमीमाथि नै भर पर्छ निर्वाण प्राप्त गर्ने चाहिँ, मैले चाहिँ तिमीलाई बाटो मात्र देखाउने हो। त्यसो हुँदाखेरि अब हामीले चाहिँ मैले सारमा के भन्नु खोजेको यहाँहरूलाई भन्दाखेरि हामीले धर्म गर्दाखेरि चाहिँ धर्म गर्दा कहिले पनि गलत विचारले, गलत विचार भन्दा रङ बाटोमा चाहिँ जानुहुन्न है। रङ बाटो पक्ड्यो भनेदेखि अनि हामीले गरेको सबै कुराहरू बिस्तारै खेरो जान सक्छ। त्यो खेरो जाँदा के हुन्छ भन्दाखेरि तपाईँ दान गर्दाखेरि पनि अहङ्कारले दान गर्नु हुँदैन। दानको अर्थ एउटा चाहिँ के हो भने त्याग हो। अब हामीसँग सबैसँग त हामीसँग त एउटा अहिले तृष्णा छ नि त, त्यो बिस्तारै त्याग नै हो। हामीले 100 रुपियाँ 50 रुपियाँ कसैलाई दान दियो, अब लामा भिक्षुहरू भेट भयो भने 150 तपाईँले दिनुभयो भने त्यो चाहिँ तपाईँले त्याग पनि सिकेको हो, दानले पुण्य पनि हुन्छ, तपाईँमा त्यागको भावना पनि विकास भएको हो। अब तपाईँको दिएर चाहिँ नभए त अब सकेको चिज चाहिँ कसरी धनी हुन्छ त मान्छे? त्यो पूर्व पूर्व जन्मबाट आएको पुण्यको फलले मान्छे धनी हुने भन्ने त अब म भगवान् बुद्धकै उपदेशहरूमा, तर हामीले चाहिँ त्यो अहिले देख्न सक्दैनौँ। त्यसो हुँदा तपाईँ हामीमा पहिला चाहिँ करुणाको भावना विकास भएर अनि त्यागको भावना अलिअलि अलिअलि हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसो हुँदा अब सबभन्दा पहिला हामीले चाहिँ के गर्नुपर्छ त्यति बेला भन्दाखेरि धर्म भन्ने प्रवचन भन्ने चिज पनि अब अनि गुरु शिष्यको सम्बन्ध हुन्छ। हामीले अब धर्म गर्दाखेरि प्रवचन गर्दाखेरि अब हामी चाहिँ त एकछिन यहाँको अब भेटघाट गरेको अहिले एउटा मित्र जस्तो हो, म तपाईँहरूको अब गुरु पनि होइन, अहिले तपाईँहरू मेरो शिष्य पनि होइन। तर मेरो चाहिँ के सल्लाह छ भने तपाईँहरूले पनि मैले पनि हामीले चाहिँ गुरु छान्दाखेरि पनि अलिकति सोचेर साँच्चीकै सही बाटोमा लाग्ने रहेछ कि छैन रहेछ, हामीलाई सही मार्गदर्शन गर्नु सक्ने रहेछ कि छैन रहेछ भनेर अलि हामीले सोच्नुपर्छ। शिष्य भइसकेपछि पनि जस्तो म शिष्य छु भने मेरो गुरुप्रति चाहिँ मैले फेरि एकदम विश्वास राख्ने। अब तपाईँहरूले पनि जो आफूले गुरु छानेर देखाइसकेपछि उसले तपाईँलाई राम्रै बाटो देखाउँछ भनेर एकदम विश्वास गर्ने र यो कुरा चाहिँ बिस्तारै हामीले विश्लेषण गरेर संश्लेषण गरेर हेरेर मात्र अनि हामीले पालना गर्नुपर्छ, गुरु शिष्य बन्नुपर्छ भनेर चाहिँ भगवान् बुद्धले भन्नुभएको छ। किनभने गुरुमा त्यो ज्ञान छैन भने शिष्यलाई चाहिँ सही बाटो देखाउन सक्दैन। फेरि गुरुसँग ज्ञान छ, शिष्य सही परेन भनेदेखि फेरि गुरुको त्यो ज्ञान लिन सक्ने क्षमता हुँदैन। त्यसो हुँदा तपाईँ हामीले पहिला अब बुद्ध धर्म मान्दाखेरि पहिला हामीले बुद्ध धर्म चाहिँ बुझ्नुपर्छ। अब के हो बुद्ध धर्म चाहिँ, मैले किन बुद्ध धर्म मान्दैछु त, भगवान् बुद्धले देखाएको बाटोमा म किन हिँड्दैछु त भनेर चाहिँ हामीले एकदम कन्फर्म गर्दाखेरि चाहिँ सबभन्दा पहिला हामीमा कमसेकम दुईटा चिज चाहिँ हुनैपर्छ। दुईटा चिज के हुनुपर्छ भन्दाखेरि पहिलो चिज चाहिँ संसारलाई चाहिँ अलिकति दुःख हामीले देख्नै पर्छ। यो दुःख नदेखिकन चाहिँ हामीले संसार धर्म हामीले गर्नु राम्रोसँग गर्नु सक्दैनौँ। र तपाईँहरूलाई दुःख देख्नेको तरिकाहरू चाहिँ म अलिअलि भन्नु सक्छु। त्यो तपाईँहरूसँग मेल खान्छ कि खाँदैन मलाई थाहा छैन, तर पनि तपाईँहरूले हेर्नुहोस् है। अब कोही यहाँ बिहे भएको मान्छेहरू होला, पहिला तपाईँहरूलाई म एउटा प्रसङ्ग सुनाउँछु, यो सायद तपाईँहरूलाई नमिठो लाग्नु पनि सक्छ, मिठो लाग्नु पनि सक्छ, थाहा छैन। एकजना मेरो मित्रले मलाई के सुनाउनु भयो भने मानिसहरू चाहिँ बिहे गर्छन् अब होइन, अब तपाईँहरू पनि कति विवाहित होला कति अविवाहित होला। बिहे गरेको पहिलो वर्ष चाहिँ श्रीमान बोल्छ अरे, श्रीमतीले सुन्ने मात्र गर्छ अरे। जे जे भन्छ श्रीमानले उसले बोली सुनिरहेको छ श्रीमतीले, श्रीमानले खुब बोल्छ अरे। त्यो के बोल्छ भन्दाखेरि अब म यस्तो गर्छु, म उस्तो गर्छु, यस्तो धन कमाउँछु। पहिला पहिला हाम्रो गाउँघरतिर त सुन दिने, हातमा घडी दिने आदि आदि थियो। अब अहिले त छ कि छैन त्यति त मलाई थाहा भएन। तर अब तिमीलाई सुन बनाइदिन्छु, त्यो पनि 2 तोलाको भन्ने, 3 तोलाको भन्ने आदि आदि यसरी सिक्री बनाइदिन्छु आदि आदि भनेर चाहिँ अनि घर बनाउँछु, कहाँ कहाँ व्यापार बिजनेस यस्तो गर्छु भनेर चाहिँ पहिलो साल चाहिँ श्रीमानले यसरी सुनाउँछ अरे। अब श्रीमतीलाई त्यति थाहा छैन, नयाँ नयाँ बिहे भएर आएको, पहिलो त मागेर ल्याउने, अत्तो पत्तो पनि हुँदैन होइन, अब होला त नि भनेर उसले सुनेर बस्छ अरे। अब दोस्रो वर्ष सुरु भएपछि चाहिँ अनि श्रीमती बोल्नु थाल्छ अरे, श्रीमान सुन्नु थाल्छ अरे। त्यहाँबाट चाहिँ के भन्छ श्रीमतीले भन्दाखेरि, ल तिमीले पहिला चाहिँ यस्तो गर्छु भनेको थियो, उस्तो गर्छु भनेको थियो, तिमीले यो पनि गरेन, त्यो पनि गरेन, तिमीले यो पनि गर्नु सक्दैन, त्यो पनि गर्नु सक्दैन, तिमीले यो त्यो भनेर भन्दाखेरि अनि श्रीमानले अब हुनु नि त मैले पहिला भने अब केही पनि गर्नु सकेको छैन भनेर उसले सुनेर बस्छ अरे। अनि दोस्रो तेस्रो वर्ष सुरु भइसकेपछि चाहिँ दुईजनाले बोल्नु थाल्छ अरे, अनि छरछिमेकीले सुन्नु थाल्छ अरे त्यहाँबाट चाहिँ। अनि दुईजनै कराउने यता उता अनि भन्नु थाल्यो के भने लडाइँ झगडा तपाईँहरूमा त्यो हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर अनि यसो त्यसो गरेर हुन्छ अरे। अनि पहिलो चाहिँ मैले फेरि यो तपाईँहरूको घर बिगार्नु खोजेको चाहिँ मैले होइन, यो मैले उदाहरण के दिएको भन्दाखेरि अनि त्यहाँ हेर्नुपर्छ पहिला चाहिँ, ए सुख रहेछ कि छैन रहेछ त, जीवन भनेको चाहिँ हामीले जे चाहेको छ त्यो हुने रहेछ कि हुने छैन रहेछ त, सुख रहेछ कि छैन रहेछ त भनेर हेर्नेको पहिलो यो कारण हो। त्यसो हुँदाखेरि त्यो बुझिसकेपछि अनि तपाईँ हामीमा के एउटा हुन्छ भन्दाखेरि ए हामीमा एउटा सहनशील अनि श्रीमान श्रीमती एक अर्कामा चाहिँ प्रेम भावना, एक प्रकारमा चाहिँ माया भावना, दया भावनाहरू चाहिँ हामीमा चाहिँ त्यसरी जाग्न सक्छ। यो चाहिँ हाम्रो प्रारम्भिक एउटा ज्ञानको बाटो हो, यो हामीले चाहिँ खोज्नु जरुरी हुन्छ। र त्यस पछाडि हामीले गर्नुपर्ने के हो त भन्दाखेरि अहिले हामीले एउटा एकछिन उदाहरणको लागि हेरौँ। यहीँ चाहिँ हामीले अब नेपालमा अहिले यहीँ उदाहरण दिँदाखेरि यही सिन्धुपाल्चोकको मेलाम्चीमा चाहिँ रातोरात चाहिँ यत्रो बाढी पहिरो आएर करोडौँको मालिक पनि रोडमा ल्याएर दियो। त्यसो भन्दा संसारमा त कहाँ चाहिँ सुख रहेछ त? सुख त छैन नि त। अहिले हामीले भनेको जस्तो सुख त हामीले देख्दैनौँ। त्यसो हुँदा यो कुरालाई हामीले राम्रोसँग बुझेर राम्रोसँग ख्याल गरेर अनि पहिला चाहिँ धर्म गर्दाखेरि हामीले संसार बुझ्नुपर्ने हुन्छ। संसारलाई राम्रोसँग नबुझिकन हामीले धर्म चाहिँ वास्तवमा गर्नु सक्दैनौँ। त्यसो हुँदा त्यो बुझिसकेपछि अनि बिस्तारै धर्म मतलब के हो भन्दाखेरि हामीले संसारप्रति सामान्य वैराग्य जाग्न थाल्छ। यस्तो धेरै जस्तो कुरामा हामी एट्याच हुन थाल्दैनौँ कि कमसेकम यो चिजलाई मात्र मैले चाहिँ ध्यान दिनु नहुने रहेछ, यो चिजले मात्र। नेटको अलिक समस्या भएछ, एकैछिन है त। मैले तपाईँलाई सुनिराख्नु भएको छ कोसिस भाइ?
सुनिरहेको छ तपाईँको कुरा स्पष्ट छ एकदम।
ए ए सबै सुनिरहेको छ नि होइन?
सुनेछ गुरु, सुनेछ हामीहरूले।
ल, त्यसो हुँदाखेरि तपाईँहरूले चाहिँ पहिलो बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि
हुँदैछ।
हजुर हजुर।
संसारलाई बुझ्नुपर्ने, संसारलाई बुझेपछि अनि बुद्ध धर्मको चाहिँ पहिलो नम्बर नै भगवान् बुद्धले संसारमा चाहिँ दुःख छ है भनेर भन्दा यो नबुझिकन चाहिँ हामीले कहिले पनि राम्रोसँग धर्म गर्नु सक्दैनौँ। हामीले मुखले भन्छौँ, हामी एकछिन के अरे पञ्चशील पालना गर्ने भनेर यताउता कहीँ जाँदाखेरि पनि सानो त्यहाँ प्रोग्राममा पनि एकैछिनमा चाहिँ के भन्छ प्राणी हिंसा गर्ने छैनौँ इत्यादि भनेर हामी पञ्चशील चाहिँ लिइहाल्छौँ। तर त्यो एकैछिन हामीले शब्दमा मात्र लिएको, हामीमा त्यो अर्थमा हामीले लिनु सकेका हुँदैनौँ। त्यसो हुँदा पहिलोचोटि दुःख देख्नुपर्छ र दुःख देखिसकेपछि अलिकति वैराग्य उत्पन्न हुन्छ। वैराग्य उत्पन्न हुन्छ भनेको मतलब के हो भन्दाखेरि जे जे पनि चिजहरू चाहिँ हामीसँग त्यतिसँग हामीसँग त्योसँग लगाउ हाम्रो चाहिँ कम हुँदै जान्छ। जति जति कम लगाउ हुँदै जान्छ त्यति त्यति तपाईँमा अलिकति सुखको वृद्धि हुँदै जान्छ। अहिले हामीमा जे भए तापनि हामीलाई नपुगेको फिलिङ हुन्छ। जे जे गर्दाखेरि पनि हामीलाई चाहिँ त्यो पनि चाहियो, यो पनि चाहियो, यहाँ चाहियो, त्यहाँ चाहियो, यहाँ घर भए पनि पुग्दैन, त्यहाँ घर भए पनि पुग्दैन, त्यो बनाए पनि पुग्दैन। जति जति हामीले चाहिँ हाम्रो वृद्धि विकासहरू भएर गए पनि त्यसले नपुगी नै राखेको हुन्छ। त्यो नपुगिराख्नु नै हामीले दुःखले धपाइराखेको हुन्छ, पछि पछि लागिराखेको हुन्छ, तर हामीले देख्नु सक्दैनौँ त्यो चाहिँ। जस्तो घरमा झगडा पऱ्यो भने त्यो एउटा दुःख हो, तर हामीले देख्नु सक्दैनौँ। आफ्नो बालबच्चाहरूलाई यो स्कुलमा पढाउनु पऱ्यो, त्यो स्कुलमा पढाउनु पऱ्यो, यस्तो गर्नु पऱ्यो, उस्तो गर्नु पऱ्यो सोच्छौँ, तर हामीले चाहिँ त्यो क्षण क्षणको दुःखहरू चाहिँ हामीले देख्नु सक्दैनौँ। तर त्यो कहिले देख्नु सक्छ भन्दाखेरि बिस्तारै हामीले ध्यान गर्दै गयो भने अनि बिस्तारै देख्दै जान्छ।
र त्यो ध्यान गरिसकेपछि देख्यो त अब के गर्ने त भन्दाखेरि अनि त्यसकै कारण चाहिँ पत्ता लाग्यो, ए मलाई दुःख के कारणले भएको रहेछ त भन्दा यो कारणले भएको रहेछ भने त्यसलाई अलिकति रोक्दै जाने, त्यसलाई कम गर्दै लग्यो भने चाहिँ अनि हामी बिस्तारै चाहिँ बिस्तारै तबसम्म तब मात्र हामी चाहिँ धर्ममा हामी प्रवेश गर्न सक्छौँ। नभएदेखि हामीले कहिले पनि धर्ममा हामीले भनेको जस्तो गरेर चाहिँ प्रवेश गर्न सक्दैनौँ। र प्रवेश गर्नु नसक्दाखेरि अनि हामी के गर्छौँ भन्दाखेरि बुद्धको मूर्तिमा गएर ढोक्ने, धुप बाल्ने, बत्ती बाल्ने, अनि त्यहाँ गएर विभिन्न माग्ने, अनि त्यहाँ गएर मागिसकेपछि त्यो पुरा नहुँदाखेरि अनि बिस्तारै ल यत्रो मैले चाहिँ बत्ती बालेँ, त्यहाँ गएर दिनकै ढोकेँ बुद्धको मूर्तिमा, तर मलाई त केही पनि भएन, मेरो त मङ्गल भएन, मेरो त उद्धार भएन, म त धनी भएन, अनि कसरी हुन्छ तपाईँ भन्दाखेरि उल्टो बाटोमा लागिराखेको छ, कहिले पनि त्यसरी सम्भव हुँदैन। त्यसरी पहिला धर्म बुझ्नुपर्छ भनेको चाहिँ भगवान् बुद्धले सिकाउनु भएको धर्म चाहिँ के हो भन्दाखेरि तपाईँ धनी हुनुको लागि उहाँले उपदेश दिनुभएको होइन, तपाईँ स्वस्थ हुनुको लागि, तपाईँ हामी स्वस्थ हुनुको लागि उहाँले उपदेश दिनुभएको होइन, तपाईँ हाम्रो चाहिँ ख्याति प्राप्त होस्, एकदम प्रसिद्ध होस् भनेर उहाँले उपदेश दिनुभएको होइन। उहाँले उपदेश दिनुभएको चाहिँ के को लागि हो भन्दाखेरि सबै प्राणीहरू संसारमा यस्तो प्रकारको दुःखमा जगटेको छ है। कस्तो प्रकारको दुःखमा जगटेको छ त भन्दाखेरि यहाँ अहिले बाढी पहिरोले आएको जस्तो दुःखमा जगटेको, यहाँ अहिले विश्वभरिमा चलेर राखेको यो पेन्डामिक, यो कोरोनाले मान्छेलाई दुःख दिएको जस्तो यस्तो प्रकारको दुःखमा जगटिराखेको। यो दुःख नभए तापनि कसै न कसैको घरमा कोही न कोही बिरामी भइराखेको, कोही न कोही वृद्ध भइराखेको, कोही न कोही मरिराखेको। अहिले हामीले हस्पिटलहरूमा हेर्ने हो भनेदेखि त्यहाँ त सबै मानिस बिरामी छ कि जस्तो, त्यहाँ कहिले खुट्टा भाँचेर आएको, कहिले चाहिँ टाउको फुटेर आएको, कोही मरण अवस्थामा सिकिस्तमा भइराखेको, कोही रुइराखेको, कोही मरिराखेको, संसार चाहिँ यस्तो प्रकारको छ। र भगवान् बुद्धले दिनुभएको उपदेश चाहिँ योबाट मुक्ति पाउनुको लागि हो। र योबाट मुक्ति चाहिँ कसरी पाउने भन्दाखेरि अब हामी धनी भएर प्रार्थना गरेर अनि हामीले जो जो तृष्णा हामीले जुन जगाउँछौँ त्यसो गरेर चाहिँ हामीले कसरी भगवान् बुद्धको शिक्षा चाहिँ पालना गर्न सक्छौँ त, उहाँको अनुयायी हुन्छौँ त भन्दा उहाँको अनुयायी हामीहरू हुन सक्दैनौँ। त्यसो हुँदाखेरि आज मैले तपाईँहरूमा सारमा के भन्नु खोजिराखेको छु भन्दाखेरि कमसेकम तपाईँहरूले दिनमा एकछिन भए पनि ध्यान गर्नुहोस् र आजैबाट चाहिँ पहिलो कदम सुरु गर्नुहोस् कि अब हामी चाहिँ बिस्तारै भगवान् बुद्धले देखाउनु भएको यथार्थमा लाग्ने। अब यथार्थमा लाग्ने भनेको के हो भन्दाखेरि फेरि मैले अघि भनेको थिएँ भगवान् बुद्धले दिनुभएको उपदेश चाहिँ यो कुनै धर्म होइन। यो चाहिँ के हो भन्दाखेरि जे संसारको छ, संसारमा छ, जे हामीसँग दैनिक घट्छ त्यो चाहिँ उहाँले त्यो कुरालाई चाहिँ उहाँले परिचय गराउनु भएको। पहिला के परिचय गराउनु भएको भन्दाखेरि ए यो संसार जसलाई हामीले सुख ठान्छौँ, जसलाई हामीले यहाँ चाहिँ आनन्द ठान्छौँ, ए त्यो चाहिँ आनन्द होइन है, तिमीहरूले पहिला यो बुझ्नुपर्छ भनेर अब हामी सबैले त्यो बुझ्ने कोसिस गर्नुपर्छ। र त्यो दुःख रहेछ त भनेर बुझिसकेपछि त्यसको कारण चाहिँ साँच्चीकै पत्ता लाग्नुपर्छ। त्यो कारण के रहेछ त भन्दाखेरि ए ओहो यो कारणले पो पत्ता लाग्ने रहेछ त, जस्तो मलाई चाहिँ यस्तो चाहियो उस्तो चाहियो, यो हुनु पर्यो त्यो हुनु पर्यो भनेर यो हुनु नसक्दाखेरि ए कारण चाहिँ यो रहेछ त भन्दाखेरि त्यसलाई चाहिँ कसरी रोक्नु सक्छ त भन्दाखेरि उहाँले चाहिँ हामी आफैले थाहा पाएर अघि जस्तो मैले ध्यान भने अनि आफैले थाहा पाएर पालना गर्दै लाँदाखेरि चाहिँ अनि त्यसले चाहिँ हामीलाई कम हुँदै जाने रहेछ भनेर हामीले चाहिँ बुझ्नुपर्छ। यसरी बुझ्यो भने अनि हरेक व्यक्तिले आफैले बुझेर आफैले मुक्ति पाउने हो, अर्काले भनेर मुक्ति पाउने होइन। त्यो भएर भगवान् बुद्धले अपदीपो भव, आफ्नो बत्ती आफै बाल्नुपर्छ। भगवान् बुद्धले चाहिँ हामीलाई यस्तो भन्नुभएको छ कि तपाईँ आफै आफ्नो बाटोमा लागेन भने मैले तपाईँहरूलाई कहिले पनि एक ठाउँ यहाँबाट उचालेर स्वर्गमा पठाएको जस्तो हामीले चाहिँ पठाउन सक्दैनौँ।
यो पनि त्यस्तै हुन्छ।
त्यसो हुँदा तपाईँ हामी सबैले चाहिँ आफैले राम्रोसँग ध्यान दिएर बुझेर अनि पहिलो अभ्यास के कहाँबाट गर्ने त भन्दाखेरि आफ्नो घरबाट गर्ने, आफ्नो घरमै सुख शान्ति राख्ने, आफ्नो घरमै आनन्द बनाएर राख्ने, आफ्नो घरमा नै रमाइलो बनाएर राख्ने। तर रमाइलो भन्ने मतलब फेरि नाच गान खेल इत्यादि होइन कि रमाइलो भनेको एकले अर्कामा चाहिँ माया प्रेम करुणाको भाव उत्पन्न गर्ने, त्यो करुणाको भावलाई चाहिँ विकास गर्दै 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 लाए सबैलाई कमसेकम राम्रो होस् है, सबैको कमसेकम उन्नति होस् है, सबैको कमसेकम प्रगति होस् है, सबै सुखी होस् है, सबै शान्तिमय होस् है, विश्व जगत नै आनन्दमय शान्तमय होस् है भन्ने भावना गर्ने। अब हामीले यो भावना गरेर चाहिँ फेरि के हुन्छ त, विश्व शान्ति हुन्छ भन्दाखेरि त्यो हुँदैन। त्यसले के हुन्छ भन्दाखेरि आफ्नो मन चाहिँ शान्ति हुन्छ, आफ्नो मनमा चाहिँ आनन्द आउँछ। अब फेरि मान्छेले ठान्छ कि ल यत्रो मान्छेहरूले चाहिँ यत्रो लामाहरू छ, यत्रो भन्ते भिक्षुहरू छ, यत्रो चाहिँ ठुल्ठुलो गुरुहरू छन्, अब यिनीहरूले भावना गर्दा यो विश्वमा किन अशान्ति भइराखेको छ भन्दाखेरि फेरि हामीले यसमा गलत अर्थ लिनु हुँदैन कि के गलत अर्थ लिनु हुँदैन भन्दाखेरि प्रार्थना गरेर भावना गरेर विश्वमा शान्ति हुन्छ कि हुँदैन थाहा छैन, तर तपाईँ हाम्रो मनमा चाहिँ आफ्नो मनमा चाहिँ शान्ति हुन्छ, आफ्नो मनमा चाहिँ आनन्द हुन्छ।
सबैभन्दा पहिला आफ्नो मन आनन्द भयो, आफ्नो मन स्वच्छ भयो, आफ्नो मन शान्त भयो भने अनि तपाईँ त्यही नै तपाईँ इन्लाइटेन हो, त्यही नै तपाईँको ज्ञान हो, त्यही नै तपाईँको चाहिँ आनन्द हो, त्यही नै तपाईँको खुसी हो, त्यही नै ज्ञान हो भनेर हामीले चाहिँ बुझ्नुपर्छ। नभएदेखि सुख चाहिँ बाहिर छ, आनन्द चाहिँ बाहिर छ, अरूबाट चाहिँ मलाई सुख प्राप्त हुन्छ, घर भएर चाहिँ सुख प्राप्त हुन्छ। अब सिधै भन्नुपर्दाखेरि श्रीमती बालबच्चा भएर चाहिँ सुख प्राप्त हुन्छ भने बाहिर हामीले सुख प्राप्त खोजेर हिँड्यौँ भने चाहिँ त्यो कहिल्यै पनि सम्भव हुँदैन। त्यो सुख हामीले प्राप्त पनि गर्नु सक्दैनौँ। त्यसो हुँदा आफैबाट चाहिँ हामीले सुरु गर्नु चाहिँ एकदमै यो आवश्यक छ, एकदमै महत्त्वपूर्ण छ। नभए बाह्य चिजबाट सुख हुने भइदिएको, बाह्य चिजले हामीलाई एकछिन सुख भए पनि त्यसले एक दिन दुःखै दिन्छ। त्यो दुःख के दिन्छ भन्दाखेरि अहिले जसरी बाढी पहिरोले घरहरू बगाएर यस्तो लाँदाखेरि हिजो भर्खरसम्म हामीले चाहिँ त्यसलाई सुख ठान्थ्यौँ, ओहो यसले मलाई सुख प्राप्त गर्छ, यसले मलाई सुख दिन्छ, यसले मलाई आनन्द दिन्छ भनेर। तर त्यसले चाहिँ वास्तवमा चाहिँ सुख आनन्द हामीलाई दिनु सक्दैन। त्यसलाई भन्छ परिवर्तित दुःख। संसारमा चाहिँ एकैछिन, एक दुई दिन, एक दुई वर्ष, एक दुई महिना चाहिँ सुख जस्तो देखिए तापनि हामी त्यसमा के भन्छ लिप्त हुन्छौँ हामी चाहिँ त्यसमा, र त्यसले चाहिँ हामीलाई साथ नदिँदाखेरि अनि हामी चाहिँ एकदम दुखी हुन्छौँ। मैले एउटा सानो उदाहरण दिन्छु। मैले हिजो पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, सायद तपाईँहरूले सुन्नुभयो कि भएन। यो वस्तुहरूलाई हामीले हेर्ने दृष्टि चाहिँ ठिकसँगले हामीले बुझेन भनेदेखि अनि हामी एकदमै दुखी हुन्छौँ। कसरी भन्दाखेरि जस्तै एउटा बच्चालाई चाहिँ, हामी चाहिँ सबै बच्चा जस्तो छौँ अहिले, एउटा बालकलाई चाहिँ सानो कार एउटा खेलाउना बाआमाले ल्याएर दियो भने त्यो खेलाउना चाहिँ पाएको, उसले पाएको प्राप्त गरेको कार चाहिँ अथवा टुट्यो अथवा कसैले लगिदियो केही भयो भने चाहिँ त्यो बच्चा चाहिँ यति रुन्छ कि त्यो कार उसले जबसम्म प्राप्त गर्दैन अथवा त्यस्तै कार जब उसलाई उपलब्ध हुँदैन तबसम्म त्यो बच्चा चाहिँ रोएर बस्छ। सधैँ त्यो बच्चा चाहिँ त्यसरी रोएर बस्छ त्यो कार प्राप्त गर्नुको लागि। तर त्यही कार किनेर ल्याइदिने, कार देख्ने बा आमा अथवा ऊभन्दा अग्रज ठुलो चाहिँ त्यो कार फुट्दाखेरि, कार हराउँदाखेरि सामान्य रूपमा मात्रै बसिरहेको छ। के हो भन्दाखेरि त्यो खेलाउना हो, यो सामान्य यो खेलाउना हो भनेर उसले बुझिराखेको हुन्छ। जस्तै अहिले चाहिँ अब हामी चाहिँ त्यो बालक जस्तो भइराखेका छौँ। अब यो हामीले जुन प्राप्त गरेको चिजहरू छ, हाम्रो गाडी, हाम्रो चाहिँ मोबाइल, हाम्रो घर, हाम्रो चाहिँ धन सम्पत्तिहरू चाहिँ त्यो बच्चाले जस्तो हामीले चाहिँ त्यो सदाबहार ठान्छ। त्यो बच्चाले यो कार मेरो एकदमै मेरै कार हो, यो कार चाहिँ कहिले पनि टुट्दैन, यो कार चाहिँ एकदम हो भनेर उसले चाहिँ हामीले जकडेर समाएर बस्छ त्यो बच्चाले। त्यस्तै गरेर हामीले चाहिँ यो हामीसँग भएको जति पनि अब घर छ, धन सम्पत्ति छ, गाडी छ, मोबाइल छ आदि आदि चाहिँ त्यसरी समाएर बस्छौँ कि यो त मेरै हो, यो कहिल्यै पनि टुट्दैन, यो त सदाबहार बस्छ जस्तो हामीले एकदम जकटेर बसिराखेको छ। र जब एक दिन चाहिँ त्यसको स्वभाव चाहिँ के हो भने त्यो टुट्ने हो, त्यसको हराउने हो, जुन चाहिँ वृद्धि भएर जाने, कम भएर जाने चिज हो, त्यो हामीले अहिले थाहा हुँदैन। त्यो बच्चाले कार समाएको छ, त्यो धन सम्पत्तिलाई हामीले समाएर बस्छ र अनि त्यो जकटेपछि हामीलाई चाहिँ त्यो हराउँदाखेरि दुःखी हुन्छ, त्यो हराउँदाखेरि हामीलाई पीडा हुन्छ, कष्ट हुन्छ, असह्य पीडा हुन्छ, रुनुपर्ने हुन्छ, एकदमै सोच्नै नसक्ने पीडाहरू उत्पन्न हुन्छ। त्यसलाई के भन्छ? परिवर्तित दुःख भन्छ बुद्ध धर्ममा। एकछिन चाहिँ सुख जस्तो लाग्यो, तर त्यो परिवर्तन, त्यसले रिजल्ट चाहिँ के दिन्छ भने दुःखै दुःख दिन्छ। जस्तो अहिले सबैतिर घटिराखेको घटनाहरू हामीले चाहिँ हेर्न सक्छौँ। तर ज्ञान प्राप्त व्यक्ति र अब ज्ञान हामी जस्तो अज्ञानी व्यक्तिमा चाहिँ के फरक हुन्छ भने त्यो बालक जस्तो चाहिँ हामी हो, तर ज्ञान प्राप्त भएको बुद्ध बोधिसत्वहरू चाहिँ कस्तो हो भने हामीले जसरी कार फुट्दाखेरि त्यो बच्चाले बच्चाको खेलाउन कार फुट्दाखेरि हामीलाई जसरी हामी दुःखी हुँदैनौँ, त्यो दुःखी नभएको जस्तै ज्ञान प्राप्त बुद्ध बोधिसत्वहरू चाहिँ त्यो दुःखी हुँदैन। त्यो खेलौना कार जस्तै उसले हरेक धन सम्पत्तिलाई चाहिँ देखिसकेको हुन्छ, थाहा पाइसकेको हुन्छ। त्यसो हुँदा उसलाई चाहिँ कहिले पनि पीडा हुँदैन त्यति बेला, ए यो यस्तै हो। अनि अब त्यसको लागि चाहिँ अनि हामीले के गर्ने त भन्दाखेरि अनि अहिलेदेखि नै ध्यान गर्ने भनेको के हो त भन्दाखेरि मैले यहाँ केमा ल्याएर जोड्नु खोजेको भन्दाखेरि तपाईँ हामीले चाहिँ दैनिक कमसेकम एकछिन एकछिन ध्यान गर्नु थाल्यो, एकछिन भए पनि सोच्नु थाल्यो। ध्यान भनेको के हो भने चिन्तन गर्ने हो है। फेरि ध्यान भनेको चाहिँ सोच्ने हो पहिला। ध्यानमा अब तीन प्रकारको मैले भनिहालौँ। एउटा श्रुतमय ज्ञान हुन्छ हामीमा, सुन्ने पहिला गुरुहरूबाट। जस्तो मैले केही कुरा भने, म त गुरु होइन, यद्यपि मैले केही कुराहरू भने तपाईँहरूलाई, यो कुरा तपाईँहरूले चाहिँ सुन्ने पहिला हो कि होइन, अब मैले जे जे भनिरहेको छु यो कुरा सुन्ने पहिला, त्यसलाई भन्छ श्रुतमय प्रज्ञा। सुनिसकेपछि चाहिँ अनि चिन्तामय प्रज्ञा भनेको आफैले चिन्तन गर्नुपर्छ। फेरि यो मैले भनेर तपाईँहरूले चाहिँ ए उसले भन्दै थियो अथवा त्यो लामाले भन्दै थियो अथवा त्यो गुरुले भन्दै थियो भनेर चाहिँ तपाईँहरूले चाहिँ त्यसमा भर पर्ने होइन, आफूले चिन्तन गर्नुपर्छ, ए यो कुरो सत्य हो कि होइन रहेछ त। अघि मैले परिवर्तित दुःख भने, ए त्यो दुःख हो कि होइन रहेछ त, त्यो कुरा तपाईँहरूले चाहिँ पहिला चिन्तन गर्नुपर्छ। त्यो सुनिसकेपछि चिन्तन गर्नुपर्छ।
चिन्तन गरेर ए हो रहेछ भन्ने कुरा तपाईँलाई साँच्चीकै लाग्यो भने अनि भावना गर्नुपर्छ, अनि त्यसलाई चाहिँ ध्यान गर्नुपर्छ हामीले। त्यसैले भन्छ श्रुतमय प्रज्ञा पहिला सुन्ने, चिन्तामय प्रज्ञा त्यसलाई चिन्तन गर्ने, अनि ठिक आफूलाई ठान्यो भने भावना गर्ने, के गर्ने ध्यान गर्ने। यो बुद्ध धर्मको सबैभन्दा महत्त्वपूर्ण पाठ के हो भन्दाखेरि अर्काले भनेको भरमा तपाईँ हामीलाई हुँदैन है। आफैले अनि तपाईँले बुझ्नुभयो भने ओ बल्ल अनि यो तपाईँको ज्ञान हुन्छ। तपाईँले त्यहाँबाट बुझिसकेपछि अनि अपदीपो भव भन्ने भगवान् बुद्धले आफ्नो बत्ती आफै बाल्नुपर्छ भन्दा अनि तपाईँले आफ्नो बत्ती बाल्नु सुरु गर्नुभयो। जसरी उदाहरणको लागि कसैले सिगरेट बिँडी पिउँछ, कहिले जुवातास खेल्छ, अब अहिले भन्दा क्यासिनोतिर जान्छ भन्यो भने कसैले ए सिगरेट बिँडी पिउनु हुँदैन, योले त रोग लाग्छ, छ्याङ रक्सी पिउनु हुन्न, योले त रोग लाग्छ, राम्रो गर्दैन, जुवातास खेल्नु हुँदैन, एक दिन योले दुःख ल्याउँछ भनेर कसैले भनेर तपाईँले चाहिँ यो छोड्नुभयो भने त्यो तपाईँको ज्ञान होइन, अर्कैले भन्यो एकछिनको लागि, तर तपाईँले त्यो सदा छोड्नु सक्दैन, किनभने त्यो तपाईँको ज्ञान भएको छैन। र कहिले तपाईँको ज्ञान हुन्छ भन्दाखेरि यो भनेको कुरालाई तपाईँले सुन्यो पहिला, अनि त्यसलाई चिन्तन गर्यो, ए रक्सी खानु राम्रो रहेछ कि होइन रहेछ त, सिगरेट पिउनु चाहिँ राम्रो हो रहेछ कि होइन रहेछ, थाहा पाएर ए यो त राम्रो होइन रहेछ भनेर जब तपाईँकै मनमा आफ्नो मनमा ज्ञान जाग्छ त्यति बेला चाहिँ अनि तपाईँले आफ्नो बत्ती आफैले बाल्न थाल्नुभयो, ए अब खानुहुन्न भनेर अनि छोडिसकेपछि सदा सदा तपाईँले चाहिँ यो चाहिँ छोडेर जानुहुन्छ। त्यसो भए बुद्ध धर्मको सबैभन्दा राम्रो सिद्धान्त भनेको आफ्नो बत्ती आफैले बाल्ने हो, आफैले थाहा पाउनु पर्ने हो। ए संसार दुःख रहेछ कि छैन रहेछ भनेर आफैले थाहा पाउने हो। घर गृहस्थी जीवनहरू आनन्दमय रहेछ कि छैन रहेछ भने आफैले थाहा पाउनु पर्ने हो। आफैले जबसम्म थाहा हुँदैन अनि अर्काले भनेको भरमा कहिल्यै हुँदैन। सुख शान्ति पनि अर्काले भनेको भरमा कहिल्यै पनि हुँदैन। यो जति जति हामीले अरूमा भर पर्छौँ त्यो तपाईँ हाम्रो ज्ञान पनि हुँदैन, त्यो सम्भव पनि हुँदैन कहिल्यै। त त्यो पनि आफै जाग्नुपर्छ, आफै नजागिकन हुँदैन। जस्तो मैले भने तपाईँलाई दिनमा सक्यो भने 1 मिनट ध्यान गर्नुहोस्, नसके 30 सेकेन्ड गर्नुहोस्, त्यो पनि नसके 15 सेकेन्ड गर्नुहोस्, त्यो पनि नसक्यो भने 5 सेकेन्ड भए पनि गर्नुहोस् भनेर भने। अब मैले भनेको भरमा तपाईँले ए होला भनेर यसो गरेर मात्र हुँदैन, आफूले थाहा पाएर गर्ने कुरा हो त्यो चिज फेरि। अनि अभ्यास भनेको के गर्नुपर्छ हामीले भन्दाखेरि जुन कुरा हामीले अभ्यास गर्नुपर्छ त्यो हामीमा त्यसको वृद्धि हुनुको लागि चाहिँ अनि हामीले चाहिँ अभ्यास गर्नुपर्ने हो। त्यसो हुँदाखेरि तपाईँहरूले चाहिँ मैले केही कुरा तपाईँहरूसँग राखेँ, यी कुराहरू तपाईँहरूलाई अब कस्तो राम्रो लाग्नु नलाग्नु चाहिँ तपाईँहरूको कुरा हो। अब छोटो विषयमा मलाई त अब खासै म कहिले पहिला त अलिअलि अब सार्वजनिक रूपमा बोल्ने पनि गरिन्थ्यो। अब लामो समय भयो सार्वजनिक रूपमा मैले बोलेन पनि, 5 वर्ष जति अब गुफामै बसियो, ज्ञान त के प्राप्त गर्ने समय चाहिँ व्यतीत गर्यो र समय व्यतीत गरेर बसेर मलाई लागेको केही केही कुराहरू तपाईँहरूलाई भने। अब तपाईँहरूलाई राम्रो नराम्रो जे लागे तापनि आफैले विचार गरेर आफैले राम्रो सोचेर अनि यो ठिक रहेछ है भन्ने हो भने तपाईँहरूले पालना गर्नुहोस् भन्ने मेरो चाहिँ अनुरोध छ। म तपाईँहरूलाई विनम्र के चाहिँ यति अनुरोध गर्छु भने तपाईँहरूलाई साँच्चीकै तपाईँहरू बुद्ध धर्मावलम्बी हुनुहुन्छ, भगवान् बुद्धलाई सम्मान गर्नुहुन्छ, भगवान् बुद्धले दिनुभएको उपदेशलाई सुन्नुहुन्छ भनेदेखि जीवनमा केही केही सङ्कल्पहरू चाहिँ अवश्य पनि गर्नुहोस्। त्यो सङ्कल्प गरिसकेपछि त्यसलाई पालना गर्नुहोस् र त्यो पालना गर्नुभयो भने यो कसैलाई हित हुने कसैको हानि हुने होइन कि तपाईँले पालना गर्नुभयो तपाईँ खुसी हुनुभयो, तपाईँले पालना गर्नु भएन तपाईँ नै दुखी हुने हो। र अरू कसैले यसले चाहिँ हित हुने पनि होइन, कसैलाई हानि हुने पनि होइन। त्यसो हुँदाखेरि मैले केही कुरा के कुरा भन्न चाहन्छु भने तपाईँहरूलाई कमसेकम कुनै पनि प्राणीको चाहिँ म हिंसा गर्दिनँ है, प्राणी मार्दिनँ भन्ने चाहिँ तपाईँहरूले एकदम मनमा राम्रोसँग सङ्कल्प गर्नुहोस्। र म चोरी गर्दिनँ है, अब अरूको सामानहरू नदिकन म लिँदैन, सानो सानो कुराहरू पनि लिँदैन है भन्ने चाहिँ सधैँ यसलाई मनमा राखिराख्नुहोस्। अनि अब व्यभिचारहरू, अब श्रीमान श्रीमती हुनेहरू घरमा श्रीमान हुँदाहुँदै अरूसँग लाग्ने, घरमा श्रीमती हुँदाहुँदै अरूसँग लाग्ने, यो व्यभिचारहरू कहिले पनि जीवनमा नगर्नुहोस्। यसले तपाईँहरूलाई कदापि त्यो एकछिन तपाईँलाई आनन्द जस्तो लाग्छ, एकछिन रमाइलो जस्तो लाग्न सक्छ, तर त्यसको दीर्घकालीन असर चाहिँ तपाईँलाई कहीँ न कहीँबाट त्यसले चाहिँ गलत ठाउँमै ल्याएर छोडिदिन्छ। गलत काम गरिसकेपछि गलतै ठाउँमा आइपुग्छ। यो चाहिँ कुनै झुट होइन, यो तपाईँले यो सत्य हो। एक दिन होइन, 5 दिन होइन, 1 वर्ष होइन, 2 वर्ष होइन, त्यस पछाडि तपाईँले त्यो रिजल्ट भोग्नै पर्ने हुन्छ। तपाईँले त्यो रिजल्ट नभोगिकन त्यो अरूले भोग्छ कि भन्ने चाहिँ तपाईँले सोच्नु नभए हुन्छ। यो गलत काम गरिसकेपछि त्यसको परिणाम चाहिँ तपाईँले भोग्नुपर्ने हुन्छ, तपाईँमाथि नै आउँछ। त्यो भएर अहिलेदेखि नै हामीले बुझेर यो चाहिँ अनि कहिले हामीले चाहिँ अभ्यास गर्नुपर्छ भन्दाखेरि अहिले नै अभ्यास गर्नुपर्छ। अब गलत काम गरिसक्यो, रिजल्ट आउँदाखेरि चाहिँ अनि आफूले त्यति बेला छाँगाबाट खसेको जस्तो हुन्छ, तर त्यति बेला धेरै ढिलो भइसकेको हुन्छ।
त्यति बेला कसैले पनि तपाईँलाई साथ दिनु सक्दैन, आफैले भोग्नै पर्ने हुन्छ। त्यति बेला चाहिँ रुएर भए पनि भोग्नुपर्ने हुन्छ, लडेर भए पनि भोग्नुपर्ने हुन्छ, मरेरै भए पनि भोग्नुपर्ने हुन्छ, जस्तो गरेर भए पनि भोग्नुपर्ने हुन्छ। त्यो भएर अहिलेदेखि हामी होसमा हुँदाखेरि अहिलेदेखि नै होसमा रहने कोसिस गरौँ, अहिलेदेखि नै हामी चाहिँ होसमा बस्नुपर्दछ। त्यसो हुँदाखेरि झुट बोल्ने नगरौँ हामीले कहिल्यै पनि, अनि चुग्ली गर्ने यताउता अरूमा चाहिँ नमिठो बनाउने, अरूको चाहिँ केही न केही हामीले चाहिँ एकदम आफू बाठो जस्तो भएर लिने जस्तो त्यसो नगरौँ। एउटा तिब्बतको महायोगी मिलारेपाजीले के भन्नुभएको छ भने जति जति मान्छे अहिले आफू एकदम बाठो बनेर म त यस्तो गर्नु सक्ने, झुट बोल्नु सक्ने, या मान्छेको टाउको घुमाउनु सक्ने, मान्छेलाई चाहिँ गलत बाटोमा आफूले चाहिँ कसैलाई यस्तो झुट बोलेर उसलाई गरेर आफ्नो काम गर्नु सक्ने जस्तो मान्छेले ठान्छ, त्यो मान्छे जस्तो लाटो चाहिँ मैले अरू देख्दैन भन्नुहुन्थ्यो उहाँले, भन्नुभएको छ। किन भन्नुभएको छ भन्दाखेरि अहिले एकछिन उसलाई चाहिँ आनन्द सुख जस्तो लागे पनि कालान्तरमा गएर चाहिँ उसले आफैले दुःख भोग्नुपर्छ, ऊ आफै रुई रुई भए पनि भोग्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि तपाईँहरूले कमसेकम अहिलेदेखि नै चाहिँ यो राम्रो काम गर्ने चेष्टाहरू गरौँ भन्ने चाहिँ मेरो तपाईँहरूलाई विनम्र अनुरोध छ। र कमसेकम बुद्ध धर्म चाहिँ तपाईँहरूले बुझ्दाखेरि एकदम राम्रो पालना गरेर, एकदम राम्रोसँग बुझेर पालना गरौँ। सदा सर्वदा तपाईँ शान्तिको बाटोमा लागौँ, सद्भावको बाटोमा लागौँ, मैत्रीको बाटोमा लागौँ, करुणाको बाटोमा लागौँ, अरूको हित गरौँ, अरूको कल्याण गरौँ, अरूको राम्रो गरौँ। यति नसके तापनि आफ्नै परिवारको राम्रो गरौँ, यति नसके भने आफ्नो बाआमालाई सम्मान गर्नु सिकौँ, आफ्नो बाआमालाई राम्रो गरौँ भन्नेसम्म भावना चाहिँ हामीले बोकौँ। र अब सँगसँगै मैले तपाईँहरूलाई अनुरोध गर्ने भनेको चाहिँ सिगरेट बिँडीहरू नपिउनुहोस्, जुवातासहरू नखेल्नुहोस्, क्यासिनोतिर जाने कामहरू नगर्नुहोस्। बाहिरतिर धेरै चिजहरूमा आकर्षण भएर अहिले चाहिँ प्राय मान्छेहरूले के गर्छ भने एउटा कपडा हुँदा हुँदै अर्को कपडा किन्ने, अर्को कपडा लाउने, अब भाइभरको ठुल्ठुलो चिजहरू अरूलाई देखाउनुको लागि चाहिँ एकदम राम्रो कपडाहरू किन्नुपर्ने, बालबच्चाहरूलाई पनि त्यो विभिन्न चिजहरूमा खेलाउनहरू पनि त्यस्तै ल्याएर किनिदिने, अनि उसलाई चाहिँ त्यो एडिक्ट बनाएर बच्चाहरू पनि भोलि मोबाइल नभइकन बस्नु नसक्ने, राम्रो राम्रो गेम खेल्ने चिजहरू नभइकन बस्नु नसक्ने, त्यस्तो खालको चाहिँ अहिले एउटा प्र्याक्टिस भएको छ। त्यस्तोहरू चाहिँ हामी सबैले नगरौँ। जे छ आफू त्यसैमा कमसेकम आफू पनि त्यसैमा सन्तोष रहौँ, घरमा जे छ त्यही खाउँ, आफूसँग जे छ सामान्य भएर लगाउँ, त्यसैमा आनन्दले बसौँ, त्यसैमा रमाइलो गरेर बसौँ। नयाँ लुगा लाएर, महँगो लुगा लाएर म खुसी हुन्छु, म आनन्दित हुन्छु भन्ने चाहिँ कहिले पनि नसोचे हुन्छ। त्यसले हामीलाई चाहिँ आनन्द दिनु सक्दैन। त्यही महँगो लुगा, त्यही महँगो फोन, त्यही महँगो सामान पाउनुको लागि अनि बिस्तारै हामी गलत काम पनि गर्दै जाने हुन्छ, हाम्रो बच्चाहरू पनि त्यही बाटोमा लाग्दै जाने हुन्छ र अनि त्यसको परिणाम चाहिँ परिवारमा झगडा हुने, परिवारमा आनन्द नहुने, दुखी हुने, अनि श्रीमान एकातिर फोनमा, श्रीमती एकातिर फोनमा, बच्चा एकातिर फोनमा, छोरा एकातिर फोनमा, छोरी एकातिर फोनमा, अनि त्यसको राम्रो संवाद पनि छैन, कुनै मिठास पनि छैन, कुनै आनन्द पनि छैन। अनि हामी के हुन्छ भने रबर जस्तो भएर बस्छौँ हामी चाहिँ एक दिन, अनि एक अर्का देखेर राम्रो फेस एउटा मुस्कान पनि दिनु नसक्ने, अनि झर्केर बोल्ने, अनि भएको त्यो घर चाहिँ त्यसरी हामीले चाहिँ एकदम दुखी बनाएर त्यहीँ नै एउटा चाहिँ आनन्द नबनाइसकेपछि अरूको आनन्द खुसी दिन्छौँ भन्ने चाहिँ हामीले चाहिँ नसोचौँ। म एकचोटि हङकङमा त्यो घटना मलाई एकदम पटक पटक याद आइरहेको छ। मलाई एकजना त्यहाँको मित्रले चाहिँ एयरपोर्टमा कहाँ छोड्नु आउनुभयो, त्यो बाटोमा बसिन्जेल हामीले एक दुईचोटि के के कुराहरू मलाई चाहिँ सोध्नुभयो, उहाँले मैले उत्तर दिएँ। तर त्यो श्रीमती साइडमा फोन चलाएर बसिरहेको छ मोबाइल, श्रीमान उता गाडी चलाएर गइराखेको छ। उनीहरू दुइटामा त्यो एयरपोर्ट पुग्नेसम्म चाहिँ मिठा सम्बन्ध मैले देखेन। अनि मनमा सोचेँ मैले, ओहो यसरी चाहिँ घर कसरी जीवन चल्छ होला त भन्दाखेरि त्योभन्दा अब दुःख हाम्रो जीवनमा के हुनसक्छ त। त्यसो हुँदाखेरि आफैले हामीले कमसेकम एक अर्कामा पहिला प्रेम भाव पैदा गर्ने, परिवारमा पहिला प्रेम भाव पैदा गर्नु भने बुद्ध धर्म हामीले पहिला हाम्रो परिवारमा लागू गर्नुपर्छ, आफूमा लागू गर्नुपर्छ पहिला, अनि त्यहाँबाट बाल बच्चा बा आमा आफन्तमा लागू गरिसकेपछि यति चाहिँ निश्चित हो, तपाईँले मान्नुहोस् नमान्नुहोस्, तपाईँले सत्य भन्नुहोस् नभन्नुहोस्, सत्य चाहिँ सत्यै हुन्छ, असत्य चाहिँ असत्यै हुन्छ। यो चाहिँ कसैले हामीलाई चाहिँ झुकाउन सक्दैनौँ। भगवान् बुद्धले दिनुभएको उपदेश चाहिँ तपाईँले अलिकति पालना गर्यो भने अहिलेको भरे नभए पनि तपाईँको जीवनमा आनन्दै हुन्छ, तपाईँको जीवनमा सुखी हुन्छ, तपाईँको जीवनमा रमाइलै हुन्छ, तपाईँको परिवारमा सुखै आउँछ, तपाईँको परिवारमा शान्ति नै आउँछ, वरिपरि सुखै हुन्छ, वरिपरि शान्ति नै आउँछ। तर त्योभन्दा विपरीत कार्य गर्नुभयो भने तपाईँ पनि दुखी हुनुहुन्छ, समाज पनि दुखी हुन्छ, परिवार पनि दुखी हुन्छ। त्यसो हुँदाखेरि ध्यान भन्नुको अर्थ के हो? ध्यान गर्ने भन्दाखेरि यही चिजहरूमा ध्यान दिने हो। पहिला हामीले यिनै आफ्नो परिवारहरूमा ध्यान दिने हो, के हुँदैछ, मैले के भन्दैछु बच्चाहरूलाई, कस्तो बोल्दैछु, मेरो श्रीमानले मलाई के बोल्दैछ, मैले श्रीमानसँग के व्यवहार गर्दैछु, मेरो बाआमालाई मैले कस्तो व्यवहार गर्दैछु, मेरो बाआमाले मलाई के सोच्दैछ, यही कुरालाई राम्रोसँग ध्यान दिनुभयो भने तपाईँको ध्यान त्यहीँबाट सुरु हुन्छ, रमाइलो त्यहीँबाट सुरु हुन्छ, आनन्द त्यहीँबाट सुरु हुन्छ। अन्यथा चाहिँ तपाईँले यो पेजा पढे पनि, ज्ञान सिके पनि, पुस्तकको जस्तो सुकै ज्ञान सिके तापनि तपाईँ हामीलाई त्यसले चाहिँ काम लाग्न सक्दैन। अब समयको पनि सायदै अब समय पनि सक्दै गएको छ। त्यसो हुँदाखेरि तपाईँहरूको समय धेरै नलिकन मैले एउटा अर्थमा अब के भन्छु भन्दाखेरि तपाईँलाई चाहिँ एउटा कुरा चाहिँ यो बुझ्नुभयो भने तपाईँहरूले ख्याल गरेर राख्नुहोस् कि बुद्ध धर्म पालना गर्ने हामी सबैले पहिलो प्राथमिकता आफ्नो बा आमालाई दिउँ। आफ्नो बा आमालाई चाहिँ सधैँ खुसी राख्ने चेष्टा गरौँ, बा आमालाई सम्मान गरौँ र त्यो बा आमा खुसी भयो भनेदेखि अनि हामी पहिलो बुद्धको अनुयायी हामी हुन सक्छौँ। र जब हामीले त्यही बा आमालाई हामीले आनन्द दिनु सकेको छैनौँ भनेदेखि तपाईँले 10वटा मन्दिरमा गएर ढोक्दै हिँड्नुहोस्, 10वटा मन्दिरमा खुट्टा ख्याउनेसम्म परिक्रमा गर्नुहोस्, तर मलाई थाहा छैन त्यति तपाईँलाई त्यसले पुण्य मिल्छ, त्यसले लाभ हुन्छ भन्ने मलाई लाग्दैन। सबैभन्दा पहिला बा आमा खुसी राखौँ, त्यहाँबाट नै हाम्रो सुरु गरौँ अनि आफ्नो बालबच्चा खुसी राखौँ। र यति भन्दै अब मैले जानी नजानी तपाईँहरूलाई चाहिँ केही कुराहरू भने, तपाईँहरूको समय खेर गयो, तर अलिकति हो कि जस्तो लागेर चिन्तन मनन गऱ्यो भने त खेरो जान्न होला भन्ने चाहिँ त मेरो सोचाइ हो, हुन त त्यो मेरै सोचाइ हो, अब तपाईँहरूलाई कति उपयुक्त लाग्छ थाहा भएन। र मैले यति कुराहरू चाहिँ तपाईँहरूसँग सेयर गरेँ। तपाईँहरूको सबैको जीवन आनन्दमय होस्, तपाईँहरू सबै सुखी होस्, रमाइलो जीवन बिताउन सकोस्। जहाँ जहाँ बसे तापनि, कोही म अमेरिकाबाट हुँ भनेर भन्ने मित्र पनि हुनुहुन्थ्यो, नेपालबाट होला, विभिन्न देशहरूबाट होला, जहाँ रहे पनि तपाईँ हामीमा एउटा चित्त चाहिँ शुद्ध सफा राख्ने चाहिँ हामी सबैले कोसिस गरौँ। बिहान जुरुक्क उठ्ने बित्तिकै सिगरेट समाइहाल्ने, जुरुक्क उठ्ने बित्तिकै फोन समाइहाल्ने, जुरुक्क उठ्ने बित्तिकै त्यो नगरिकन जुरुक्क उठ्ने बित्तिकै एकछिन भए पनि आफ्नो मनलाई चाहिँ शान्त राख्ने कोसिस गरौँ। र कहीँ तपाईँ हाम्रोमा नराम्रो केही घटनाहरू फट्टै घटिहाल्यो भने नि बुद्धलाई सम्झेर ए संसार त अनित्य हो, यो घटि नै हाल्छ, अनि त्यहीप्रति चाहिँ पीडित भएर नहिँडिकन कमसेकम यसो भावना गरौँ। कसैले नमिठो चस्स बोलिहाल्यो भने नि उसलाई चाहिँ तुरन्त हामीले चाहिँ नराम्रो गरिहालौँ, नराम्रो बोलिहालौँ भन्ने चाहिँ चेष्टा हामीले नगरौँ। ए केही छैन, यो मेरै आफ्नो पूर्वजन्मको कुकर्महरूले गर्दाखेरि होला भनेर एकछिन सोच्यो भने त्यसले एकैछिन तपाईँलाई नराम्रो लाग्यो भने त्यसको रिजल्ट चाहिँ राम्रै भएर बस्छ, त्यसको रिजल्ट चाहिँ आनन्दमय नै भएर बस्छ। किनभने यो भगवान् बुद्धले भन्नुभएको हो, यो कुनै उहाँले चाहिँ झुट बोलौँ, म ख्याति प्राप्त गरौँ भनेर भन्नुभएको होइन कि उहाँले खोजेर सबै संसारप्रति करुणा जागेर चाहिँ हामीलाई दिनुभएको उपदेश हो। विज्ञानले चाहिँ कहिले पनि इन्डिङ हुँदैन विज्ञानले को खोज चाहिँ, तर बुद्धहरूको खोज चाहिँ त्यो उहाँकै ज्ञान अन्तिम हो। हामी त्यहाँसम्म पुग्न सक्दैनौँ, त्यहाँसम्म हामीले चाहिँ पुग्ने चेष्टा गर्नुपर्छ भन्दै तपाईँहरूले चाहिँ एकदम प्रेमपूर्वक सुनिदिनु भयो। तपाईँहरू सबैलाई हार्दिक धन्यवाद छ। आयोजक मित्रहरूले आयोजना गरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धन्यवाद छ। समयले साथ दियो भने अहिले त परिस्थिति के छ भन्दाखेरि यस्तो अवस्था छ, कहिले के हुन्छ थाहा छैन। र पनि फेरि सबैलाई
नमस्ते गुरु, नमस्ते।
अन्तिममा
लासो फ्याफुल्ला।
एकछिन धैर्य गरेर बस्नुहोस्। उहाँ हाम्रो लोपेनलाको कुरा सकेको छैन, ज्ञानलाको कुरा।
एउटा कुरा मात्रै मैले के भन्नु लाग्यो भने मृत्युबाट चाहिँ भागेर हामी कहिल्यै भाग्न सक्दैनौँ, रोगबाट भागेर हामी कहिले पनि भाग्न सक्दैनौँ। अब वृद्ध हुनेबाट भागेर, अब जस्तो कपाल सेतो हो, मेरो पनि सेतो छ, यो काटेर नदेखेको मात्रै हो। अब यो कालो लाएर चाहिँ फेरि उम्रेर आउँछ नि त सेतो। जति जे गरे पनि, जति ढाक्नु छोप्नु खोजे पनि यो चाहिँ कहिले पनि हामीले चाहिँ त्यो ढाक छोप गर्नु सक्दैनौँ। काटेर नदेखेको मात्रै हो, अब यो कालो लाएर चाहिँ फेरि उम्रेर आउँछ नि त सेतो, जति जे गरे पनि त्यो मृत्यु चाहिँ, मृत्युबाट हामी भाग्नु सक्दैनौँ। तर हाम्रो अभ्यास चाहिँ के हुन्छ भने मृत्युलाई चाहिँ स्वीकार गर्नु सक्ने हुनु चाहिँ हाम्रो एकदमै दायित्व हो। अहिलेदेखि बनाउनुपर्छ। त्यो चाहिँ फट्टै मृत्यु हुँदाखेरि हामी चाहिँ त्यो स्वीकार गर्नु सक्दैनौँ। अहिलेदेखि अभ्यास गर्दै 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 गुरुले भनेको बाटोमा सही शिष्य हो भनेदेखि, सही गुरु छ भने यो कुरा देखाउँदै देखाउँदै सही शिष्य हो भने त्यही बाटोमा लाग्दै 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 गइसकेपछि अनि बल्ल चाहिँ उसले चाहिँ एक दिन मृत्यु आउँदाखेरि ठ्याक्कै रोक्नु सक्ने हुन्छ। ठ्याक्कै रोक्नु सक्ने मतलब मृत्युलाई रोक्ने होइन कि उसले थाहा पाउने हुन्छ र त्यो बेला उसलाई ज्ञानले पुख्त भइसकेको हुन्छ अनि उसले आनन्दले मृत्युलाई पनि हाँसी हाँसी स्वीकार गर्नु सक्ने अवस्था हुन्छ। त्यसो हुँदा अहिले हो त्यो अभ्यास गर्ने चाहिँ। अहिले खुट्टा नदुखेको बेला, टाउको नदुखेको बेला, हात नदुखेको बेला, सबै कुरा भइराखेको बेला अभ्यास गर्नुपर्छ। र यति भन्दै मैले चाहिँ तपाईँहरूसँग बिदा लिएँ। धन्यवाद छ। བཀྲ་ཤིས་བདེ་ལེགས། ཐུགས་རྗེ་ཆེ།
Tashi delek guru,
सबैजना एकछिन दुबार बस्नु एकछिन। एकैछिन, कृपया सबैजना एकैछिन धैर्य गर्नुहोला।
धन्यवाद।